Hello guys, welcome to my channel with another tutorial video. हजुरहरू हेर्दै हुनुहुन्छ हजुरको आफ्नै च्यानल डिजिटल टेक नेपाल। आजको यस भिडियोमा तपाईहरुलाई म बताउँछु कि के तपाईहरुसँग जेपिजी पिक्चर छ या अपलोड गर्न लाग्नु भएको छ कुनै डकुमेन्ट वेबसाइटमा, कुनै डकुमेन्टेसनको लागि तपाईहरुले फाइल अपलोड गर्न लाग्नु भएको छ र त्यो क्रममा चाहिँ तपाईहरुको जेपिजी फाइलको साइज चाहिँ तपाईको चाहिँ एकदम ठुलो भएर, ठुलो एमबी भएर चाहिँ अपलोड भएको छैन भने तपाईहरुलाई म यस भिडियोको थ्रु तपाईहरुलाई म सिकाउने छु, जुन कि तपाईहरुलाई इन्टरनेट पनि चाहिँदैन, एकदमै इजी वेमा तपाईहरुले सिक्न सक्नुहुन्छ। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। यदि हजुरहरू मेरो च्यानलमा फर्स्ट टाइम आउँदै हुनुहुन्छ भने so do like, comment and subscribe my channel, so don't miss out the any updated video, किनभने म यस्तै टेक्निकल एन्ड नन टेक्निकल भिडियोहरू रेगुलर हजुरहरूमाझ लिएर उपस्थित हुने गर्दछु। So guys, let's get started without delay. So guys, this is the my screen. यो एउटा मेरो चाहिँ पिक्चर हो हैन। यसको साइज हेरौँ। यसको साइज चाहिँ मलाई चाहिँ लेस देन 1 MB चाहियो हैन। अहिले तपाईको यसको साइज भनेको तपाईको 4.11 हैन, 4.11 MB छ। यो एकदमै ठुलो छ हैन। अब यसलाई कसरी चाहिँ रिड्युस गर्ने विदाउट लुजिङ क्वालिटी, किनभने हामीले यसलाई चाहिँ अनलाइनको थ्रु गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने एकदम यो सानोमा भएर आउँछ र यसको क्वालिटी पनि एकदम घट्छ। भन्दा पहिला first method is that right click गर्ने, एमएस पेन्टको थ्रु हामीले चाहिँ यसलाई चाहिँ रिड्युस गर्छौँ। राइट क्लिक गरेर अनि तपाईहरुले एडिटमा जाने। एडिट गरिसकेपछि यो डाइरेक्ट तपाईँको एमएस पेन्टमा खुल्छ। यदि खुलेको छैन भने पनि तपाईहरुकोमा यस्तो आउन सक्छ है त। सुरुमा तपाईहरुले एमएस पेन्ट खोल्नु होला हैन। यहाँबाट गएर एमएस पेन्ट खोल्नु होला। एमएस पेन्ट ओपन गरिसकेपछि अब अफकोर्स यो नयाँ पेज खोलिहाल्छ यसरी हैन। यो खोलिसकेपछि यहाँ फाइलमा जानु होला। फाइलमा गइसकेपछि तपाईहरुले यहाँबाट ओपनमा क्लिक गर्नु। ओपन क्लिक गरिसकेपछि तपाईहरुले फाइल चुज गर्नुपर्ने हुन्छ, कहाँ चाहिँ तपाईहरुले त्यो फाइल राख्नु भएको छ हैन। अब तपाईहरुले यहाँबाट फाइल चुज गर्न सक्नुहुन्छ। फाइल तपाईहरुले कहाँ चाहिँ राख्नु भएको छ। मैले मेरो फाइल यहाँ यो अब्जेक्टिभभित्र सबैभन्दा पहिला हामी जान्छौँ। सो फलो गर्नु होला त वान बाई वान। होममा जानु होला। होममा गइसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ रिसाइज। रिसाइजमा क्लिक गर्नु होला। रिसाइजमा क्लिक गरिसकेपछि यहाँ दुईटा अप्सन आउँछ, पर्सेन्टेज र पिक्सल है गाइस। यहाँ दुईटा अप्सन आउँछ, पर्सेन्टेज एन्ड पिक्सल। हजुरहरूले यहाँ पिक्सलमा क्लिक गर्नु होला। पिक्सलमा क्लिक गर्ने बित्तिकै मेन्टेन एस्पेक्ट रेसियो हैन। अब तपाईहरुले चाहिँ यसको एस्पेक्ट रेसियो कति चाहिएको म्यानुअली फिट गर्न सक्नुहुन्छ। जस्तै मलाई चाहिँ यो चाहिँ मलाई यो अघि मलाई पिक्चर चाहिएको चाहिँ मलाई चाहिँ युट्युबको लागि थम्बनेल चाहिएको, तर यो अघि कति साइज छ यो तपाईको यसको साइज छ तपाईको 4 MB है, 4.11 MB छ, जुन कि मलाई लेस देन 2 MB चाहिएको हैन। यो एकदमै धेरै भयो, ठुलो भयो। अब मैले यसलाई चाहिँ इजी तरिकाले गर्न जाँदैछु त यसको थ्रु। सो मैले एस्पेक्ट रेसियो मैले आफूलाई जति चाहिएको मलाई त्यो मैले चाहिँ यहाँ राख्न जाँदैछु। तपाईहरु यहाँ आइसकेपछि अनि पिक्सलमा क्लिक गरेपछि यसलाई अनचेक गरेपछि मलाई चाहियो भनेको 1920 होरिजेन्टलमा यति, भर्टिकलमा 1080 यो चाहिएको। त्यसपछि मैले ओके गर्छु। ओके गर्ने बित्तिकै यसले चाहिँ यो रिसाइज गरिसक्यो। अब यसलाई सेभ गर्न पनि हुन्छ। सेभमा मैले चाहिँ सेभ एज गरेँ। अब फर्मेट चुज गर्नु होला, जहिले पनि फर्मेट जेपिइजीमा चुज गर्नु होला है त। जेपिइजीमा चुज गरेँ। चुज गरिसकेपछि मैले अब लोकेसन दिन्छु। अघि हाम्रो यो लोकेसनमा कहाँनिर थियो, यसमा 3D। अब म लोकेसनमा जान्छु, सेम लोकेसनमा जहाँ मैले फाइल चाहिँ सेभ गरेर राखेको थिएँ हैन। अनि मैले यहाँबाट जेपिजी मैले जुन फर्मेट दिइसकेपछि अब च्याट जिपिटी मैले रिनेम गर्छु, 2 राख्छु है त। सो मैले यहाँबाट च्याट जिपिटी 2 राख्छु है त। सो मैले यसलाई सेभ गरेँ है त। अब सेभ गरेँ, के भन्छ, any transparency will be lost if you save this picture. Okay, no problem. अलिकति केही चाहिँ भनौँ न ट्रान्सपेरेन्सीहरू चाहिँ 19-20 को फरक पर्न सक्छ, तर तपाईँको फाइल चाहिँ एकदम राम्रोसँग साइज चाहिँ रिड्युस भएको हुन्छ गाइस। लेस देन 1 MB गराइन्छ, हेर्नुहोस् होला यसको म्याजिक। ल तपाईँहरूलाई मैले अब देखाउने छु र ओरिजिनलको हेर्नुहोस् है कति थियो, 4.11। म यसलाई प्रोपर्टीमा गएर पनि देखाउँछु है। यसको 4.11 थियो भने हैन। अब मैले यहाँ गएर हेरेँ, यसको साइज हेर्नुहोस् यसको साइज हेर्नुहोस् 589 KB। ल हेर्नुहोस् कहाँ 4.11 कहाँ तपाईँको 589 KB भनेपछि कति चाहिँ तपाईँको डिफ्रेन्सेस यसले गरे होला हैन तपाईँको। अब म यसलाई ओपन पनि गरेर देखाउँछु है। पहिला मैले च्याट जिपिटी जुन मैले कन्भर्ट गरेँ त्यसलाई मैले ओपन गरेर देखाउँछु है त गाइस।
ल हेर्नु होला, यसको साइज हेर्नु है, यो मैले रिसाइज गरेको यहाँ पनि देख्न सक्नुहुन्छ 590। अब सेम वान मैले ओपन गर्छु ओरिजिनल वान, ल हेर्नुहोस् केही छ त difference। I hope this video is helpful for you guys. So यस्तै यस्तै भिडियो हेर्नको लागि मेरो च्यानललाई लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्नु होला। See you in the next video with amazing tutorial which is help you daily routine days in your life. So don't forget to like, comment and hit the subscribe. See you in the next video. Till then, goodbye and Jai Nepal.